नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को एकाउन्टिङ फर लेबर्स भन्ने च्याप्टरको आज हामी न्युमेरिकल गर्न गइरहेका छौँ। दुईटा सिस्टम हामीले बेसिक पढ्दाखेरि हामीले पढिसकेका छौँ है, जुन एउटा तपाईँको टाइम रेट सिस्टम र अर्को एउटा पिस रेट सिस्टम रहेका थिए। त्यो दुईटै सिस्टमबाट कसरी हिसाब गर्ने भनेर आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल मात्रै गर्नेछौँ है। बेसिक कन्सेप्ट बुझ्न चाहनुहुन्छ भनेपछि अघिल्लो भिडियोमा गएर बेसिक बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, क्वेसन चाहिँ हाम्रो यो रहेको छ, अलिकति फरक क्वेसन छ अरूभन्दा पनि। किन भन्दाखेरि सजिलो क्वेसन त तपाईँ आफै गर्न सक्नुहुन्छ, त्यस कारणले अलिकति फरक तरिकाको क्वेसन मैले सिकाउने गर्छु है। अब के रहेको छ हेर्नुहोस् त, नर्मल आउटपुट पर आवर है। एकदम क्वेसन बुझ्नु होला है, क्वेसन पहिला हामीले बुझ्नु एकदम जरुरत छ। नर्मल आउटपुट पर आवर भनेर हामीले क्वेसनमा पहिला बेसिक पढ्दाखेरि के भनेका थियौँ? सामान्य प्रति घन्टा। हेर्नुहोस् त, एक घन्टामा कतिवटा वस्तु उत्पादन गरिरहेको छ हेर्नुहोस् त, 5वटा वस्तु भनेर भनिदिएको छ। आउटपुट पर आवर के, पर आवर भनेको त्यो याद गर्नु होला, 5 युनिट्स अरे है। Wages rate is Rs 20 per hour हेर्नु त, तपाईँको कामदारको ज्याला कहीँ एक घन्टाको कति रहेको छ? 20 रुपियाँ है। एकदम बुझ्नु होला, बिस्तारै क्वेसन पढ्नु होला। There are 40 workers है, बिस्तारै पढ्नुहोस् है। वर्किङ 8 आवर्स भनेर भनिदिएको छ। त्यहाँ कतिजना छन् काम गर्ने? 40जना कामदारहरू छन् गरे है। एउटा कामदारले एक दिनमा कति घन्टा काम गर्छ? 8 घन्टा काम गर्छ के, अ डे भनेर भनिदिएको छ हेर्नुहोस् त। And 25 day in a month भन्छ, 25 दिनको चाहिँ महिना मान्नुहोस् है भनेर भनिदिएको छ। म सर भन्छु है, एकचोटि फेरि बुझ्नुहोस्। नर्मल आउटपुट पर आवर भनेको एक घन्टामा 5वटा वस्तु बनाइन्छ। वेजेस रेट, कामदारको ज्यालाको रेट चाहिँ 20 रुपियाँको रहेको छ। त्यहाँ हाम्रो फ्याक्ट्रीमा काम गर्ने 40जना मान्छे रहेका छन् है। मैले बुझाउनको लागि भनेको एउटा कामदारले एक दिनमा 8 घन्टा काम गर्छ भनेपछि तपाईँको 25 दिनको महिना रहेको छ। उनीहरूले 25 दिन काम गरेका छन् भनेपछि उनीहरूलाई हामीले कति पैसा भुक्तानी गर्नुपर्छ त, त्यो बुझौँ है। अब रिक्वायर्डमा के भन्छ, मन्थली टोटल वेजेस भनेर हामीलाई रिक्वायर्डमा भनिदिएको छ। अब हेर्नुहोस् त, यहाँनिर न त क्वेसनले हामीलाई रिक्वायर्डमा भनिदिएको छ पिस रेट सिस्टमबाट गर, न त तपाईँलाई टाइम रेट सिस्टमबाट गर्नुहोस् है भनेर केही पनि भनिदिएको छैन। यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ भन्दाखेरि वेजेस रेट केमा दिएको छ, पर आवर्समा दिएको छ कि पर युनिटमा दिएको छ, त्यो ध्यान दिनु है। अहिलेको लागि हेर्नुहोस् त, वेजेस हेर्नु है, rate is Rs 20 per hour हेर्नु त, आवर भन्दाखेरि घन्टामा दिएको छ कि प्रति घन्टामा दिएको छ। यस्तो बेला हामीले के गर्नुपर्छ भन्दाखेरि यो आवर्स हुँदा बित्तिकै हामीले यो सोचिहाल्नुपर्छ कि यो टाइम रेट सिस्टमबाट गर्नुपर्छ है भनेर क्वेसनले भन्न खोजेको, जुन हामीले आफै थाहा पाउनुपर्छ। त्यसै गरी अर्को, यदि हामीलाई पर आवर्स नभनेर पर युनिट भनिदिएको भए, 20 युनिट्स भनेर भनिदिएको भए, त्यति बेला हामीले के थाहा पाउनु पर्थ्यो भने चाहिँ यो पिस रेट सिस्टमबाट गर्ने छ है भनेर थाहा पाउनुपर्छ। अब यस्तो बेला हामीले कसरी गर्ने भनेर आफ्नो अब हामी गरौँ है। एकदम सजिलो, पहिला बुझौँ। पहिला सुरुमा भनेको यो टुक्रा टुक्रालाई हामीले थोरै थोरै सार्ने मात्रै काम गर्ने हो, अनि अहिले एकदम बुझ्छौँ है। सुरुमा हाम्रो के भनेको छ है त्यो बुझौँ है। आउटपुट पर आवर है, एकदम बुझ्नु होला। आउटपुट पर आवर कति रहेको हेर्नु त, एक घन्टामा कतिवटा वस्तु भनिदिएको छ? 5वटा है, 5 युनिट्स, बुझ्नुभयो एकदम। त्यसै गरी अर्को के भनेको चाहिँ एकदम है क्वेसन बुझ्नुलाई, वेजेस रेट is Rs 20 भने चाहिँ वेजेस रेट कति रहेको छ? 20 रुपियाँ रहेको रहेछ के, त्यो बुझ्नुहोस् के। त्यसै गरी वेजेस रेट पर आवर प्रति घन्टा कति रहेको छ? वेजेस रेट पर आवर एक घन्टा कति रह्यो तपाईँले? पक्कै पनि 20 रुपियाँ है, क्वेसनमा अहिले भर्खरै थियो। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त यहाँ है, यहाँसम्म त हाम्रो सकियो। अब यहाँ के भनेको there are 40 worker, त्यहाँ कति रहेका छन् टोटल वर्करहरू कति रहेका छन्? 40जना रहेका छन् है। एकदम बुझ्नु होला, टोटल वर्कर्स कति रहेको छ? 40 वर्कर है। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त यहाँनिर फेरि, यहाँ त हामीले भ्यायौँ। अब यहाँ के भनेको छ? 8 आवर्स भनेर भनिदिएको छ कि। यहाँ हेर्नुहोस् त, अब 8 आवर्स भनेर भनिदिएको छ, यसले हामीले कसरी लेख्छ? वर्किङ आवर पर डे, एक दिनमा कति घन्टा? 8 घन्टा के, वर्किङ आवर पर डे। यहाँ ठ्याक्कै हामीले लेख्यौँ वर्किङ Hours per day. Per day भनेको प्रतिदिन के कति घन्टा? 8 घन्टा काम गर्ने है, 8 घन्टा है, प्रति घन्टा हाम्रो 8 घन्टा के एक दिनमा 8 घन्टा काम गर्ने। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त अन्तिममा 25 day in a month रे, कति दिनको? 25 दिनको हाम्रो एक महिना मान्नुहोस् है भनेर भनिदिएको छ। भनेपछि हाम्रो के लेख्नु पर्यो भने चाहिँ number of working day, number of working day कति रहेको छ? 25 डे है डेज, हाम्रो 25 दिन रहेको छ। हामीले निकाल्नु पर्ने के रहेको छ? मन्थली टोटल वेजेस है, मन्थली भनेर भनिदिएको छ है। मन्थली टोटल कति रहेको छ हेर्नुहोस् त, वेजेस हामीले निकाल्नु पर्ने वाट रहेको छ। यही नै हामीले निकाल्नु पर्ने रहेको छ है। मैले तपाईँलाई के भने, न त यसमा टाइम रेट सिस्टमबाट निकाल्नु भनेको छ, न त तपाईँको पिस रेट सिस्टम भएको। त्यति बेला हामीले वेजेस रेट पर आवर्स केमा भनेको छ त? यदि हामीलाई यहाँनिर आवर्समा भन्दा बित्तिकै यो टाइम रेट सिस्टमबाट गर्ने हो है भनेर थाहा पाउनुपर्छ। यदि यहाँ नभनेको भए वेजेस रेट तपाईँको पर युनिट है 20 युनिट्स यसरी भनिदिएको भए हामीलाई के गर्नुपर्छ नि, त्यति बेला यो पिस रेट सिस्टमबाट भनिदिएको छ है गर्न भन्यो। युनिट हुँदा बित्तिकै पिस रेट सिस्टमबाट, आवर्स हुँदा बित्तिकै टाइम रेट सिस्टमबाट है, धेरै केही पनि फरक छैन। अब यहाँनिर रहेको छ है, यदि हामीलाई यो गर्ने आफ्नो आफ्नो आइडिया हुन्छ, वर्किङ नोट बाहिर गर्छन्, त्यसपछिबाट त्यो आएकोलाई पैसालाई भित्र चढाउने, नम्बरहरू जे आउँछ यहाँ भित्र चढाउने काम गर्छन्। र अनि अर्को कुरा के गर्छन् भने चाहिँ कसैले के गर्छन् भने यहाँ भित्र नै वर्किङ नोट गर्ने, अनि त्यसको वर्किङ नोटलाई के गर्ने भनेपछि तपाईँको त्यो वर्किङ नोट सकिँदा बित्तिकै तल कुन सिस्टमबाट हो त्यो सिस्टम लेखेर अनि तपाईँको सुरु गरेर टुङ्गाउने काम गर्छन्। तर म भन्छु कि वर्किङ नोटलाई बाहिर गर्नुहोस्, जति सक्दो बाहिर गर्दाखेरि राम्रो हुन जान्छ। अब हामी वर्किङ नोट एउटा सानो यहाँनिर वर्किङ नोट गर्नुभन्दा पनि पहिला सुरुमा तपाईँ कुन सिस्टमबाट गर्दै राख्नु भएको छ त्यो चाहिँ हामीले यहाँनिर लेख्नुपर्छ है। यसको लागि के भने we know that है, तपाईँ कुन सिस्टमबाट गर्दैन, टोटल वेजेस है, टोटल वेजेस है अन्डर हामी कुन सिस्टमबाट गर्दैछौँ अहिले? टाइम रेट्स, जुन हाम्रो यो आवर्समा भएको कारणले हामी टाइम रेट सिस्टममा गरिरहेका छौँ है, टाइम रेट सिस्टम बुझ्नुभयो नि, टाइम रेट सिस्टमबाट। अब हामीलाई यहाँनिर यो फर्मुला प्रयोग गरिदिउँ क्या सिधै, बुझ्नु लाग्नु भयो नि। फर्मुला प्रयोग गर्दाखेरि हामीले के गर्नु चाहिँ टोटल वेजेस निकाल्नका लागि हाम्रो फर्मुला के रहेको चाहिँ यसलाई टोटल वेजेस भनेर पनि लेख्न सक्छ है। यो टोटल वेजेस भनेर यो मन्थली टोटल वेजेस भनेको एउटै हो है। टोटल वेजेस निकाल्नका लागि हाम्रो फर्मुला हामीले बेसिक पढ्दाखेरि पढिसकेका छौँ है। Total hours, total hour worker into wages rate per hour, यो हाम्रो फर्मुला रहेको छ। अब हामीले मेन कुरा थाहा पाउनु, तपाईले यो फर्मुलामा भएका यी दुईटा चिजहरू यसमा छन् कि नै भनेर हामीले त्यो खोज्नुपर्छ के। टोटल our worker के यसमा टोटल वर्कर our छ त? हेर्नुहोस् त काहीँ पनि छैन के, जुन कि हामीलाई टोटल वर्कर our नै हामीले वर्किङ नोट निकाल्ने हो के। मैले वर्किङ नोट जुन भने नि त्यो वर्किङ नोट भनेको यो टोटल our worker हामीले निकाल्ने, त्यो निकालेकोलाई यहाँनिर लेखेर वेजेस रेट पर आवर हेर्नु त, वेजेस रेट पर आवर यो 20 रुपियाँ छ नि, यो 20ले मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो नै हाम्रो के हुन्छ भनेपछि मन्थली टोटल वेजेस हुन जान्छ है। अब हामीले यो त भ्यायौँ। अब यसको लागि थोरै यहाँनिर अलिकति ठाउँ छोड्नु होला, त्यसपछिबाट तल हामीले वर्किङ नोट भनेर एउटा वर्किङ नोट गर्न जान्छौँ है। यसमा धेरै त्यस्तो केही पनि छैन है। वर्किङ नोट है, वर्किङ नोट निकाल्नका लागि हेर्नुहोस् त अलिकति यहाँ घुमाउटो पाराले कसरी भनिदिएको छ भन्दाखेरि यसलाई त हामीले आउटपुट पर आवरलाई त हामीले अहिलेको लागि केही नै हेर्नु, वेजेस रेटलाई त हामीले केही पनि जिस्काउनु भएन। टोटल वर्करलाई के रहेको छ त हेर्नुहोस् त, टोटल our निकाल्नका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसमा बुझ्नुहोस् है के रहेको छ भने हाम्रो फ्याक्ट्रीमा 40 जना कामदार रहेका छन् भनेपछि एउटा कामदारले एक दिनमा 8 घन्टा काम गर्छ, बुझ्नुभयो नि। अब तिनीहरू एउटा कामदारले 25 दिन काम गरेको छ, एउटाले भन्दा नि एउटालेको त यसो जोडिएको एउटा सँगसँगै 40 जनाले कति दिन काम गरेका छन्? 25 दिन काम गरेका छन्। बुझ्नुभयो नि? अब यो तिनटैलाई मल्टिप्लाई गरिदिने के छोटकरीमा, त्यो बुझ्नुहोस्। यसको लागि हामी तल गरौँ है। यहाँ निकालौँ हामीले टोटल our worker है, टोटल वर्कर है, सरी आवर्स वर्कर निकाल्नको लागि नम्बर अफ, यसको फर्मुला है, number of working day into है, यहाँनिर इन्टु, त्यसै गरी हामीले working hour per day, working hour per day। अब हेर्नुहोस् त, नम्बर अफ वर्किङ डे भन्दाखेरि कति दिन काम गरे? 25 दिन काम गरेको छ नि। हेर्नुहोस् त, 25 दिन काम गरेको छ भनेपछि वर्किङ our per day यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि एउटा मान्छेको मात्रै आउँछ के, बुझ्नुभयो नि? एउटाले एक दिनमा 8 घन्टा काम गर्छ भने 25 घन्टाको आयो। यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि एकजनाको आयो। यसमा आएको जति आउँछ नि, यो 25 आठे भनेपछि 200 आउन जान्छ के। फेरि यो 200ले 40लाई मल्टिप्लाई गर्दाखेरि टोटल आवर्स आउन जान्छ के है, बुझ्नु होला। नम्बर अफ वर्किङ डे कति रहेको छ हेर्नु, नम्बर अफ वर्किङ डे 25 दिन रहेको छ है। वर्किङ our per day भनेपछि एक दिनमा कति घन्टा काम गर्छन्? 8 घन्टा काम गर्छन् भनेपछि 25 आठे 200 है। यो 200 घन्टा त एकजना मान्छेको भयो के, बुझ्नुभयो नि? एकजना मान्छेको भयो। तर हामीलाई कतिको निकाल्नु पर्ने छ? सबैको निकाल्नु पर्ने छ। त्यसै गरी हामीर अलिकति भाषाले मिलाउनको लागि के लेखिदिउँ भनेपछि ओन्स वर्कर 200 आवर्स, बुझ्नुभयो नि? ओन वर्कर 200 आवर्स भनेपछि अब 40 वर्कर, 40 वर्कर है, 40 जना कति दिन रहेको छ? 40 जना is 40 worker is कति रहेको छ? 200 इन्टु 40 है। 200 इन्टु 40 गर्दाखेरि हाम्रो 4 दुना 8 भनेपछि तिनवटा जिरोको तिनवटा जिरो, जुन हाम्रो 8000 घन्टा के, बुझ्नुभयो? यो 8000 घन्टा हो टोटल। यो भनेको 200 भनेको एकजनाको है, एकजनाले पो हाम्रो 200 घन्टा काम गरेको छ नि है। तर हामीले कतिजना हाम्रो कामदारहरू रहेका थिए? 40 जना कामदारहरू रहेका थिए। अब 40 जनाको हामीले निकाल्नु पर्यो के, एउटाले 200 घन्टा काम गर्छ भनेपछि 40 जनाले कति दिन काम गर्छन्? 4 दुना 8 भनेपछि 8000 भनेर है, 8000 घन्टा काम भएको छ। अब यो 8000 टोटल आवर्स रहेको छ है। यो टोटल आवर्सलाई हामीले ठ्याक्कै यहाँ इक्वल टु गरेर टोटल our worker कति रहेको छ? 8000 घन्टा, बुझ्नुभयो नि? Into wages rate per hour कति रहेको छ हेर्नुहोस् त, माथि 20 रुपियाँ भनेर हामीले अगाडि भनेका थियौँ, यो 20 रुपियाँ भनेर यहाँ लेखौँ। अब एकदम सजिलोसँग आयो के, धेरै डराउनु पर्ने केही पनि छैन। 8 टू जा 16, 16 भयो, 1 2 3 4, चारवटा जिरो थपिदिनु के, ठ्याक्कै चारवटा जिरो थपिदिनु, 1,60,000। यो 1,60,000 चाहिँ हामीले भुक्तानी गर्नुपर्छ। कसलाई? कामदारहरूलाई। जुन हाम्रो कामदारहरू ज्याला रहेका थिए, यी 40 जनालाई हामीले 1,60,000 भुक्तानी गऱ्यौँ भनेर रेकर्ड राख्ने काम गर्छौँ। एकदम है, बुझ्नुभयो होला। यसमा मैले मेन बुझाउन खोजेको के भन्दाखेरि यसमा अलिकति गाह्रो टाइपको छ के भनिदिनु, किन यो वर्किङ नोट चाहिँ डबल डबल रहेको छ कि झुक्काउनको लागि विद्यार्थीहरूलाई। तर वास्तवमा यस्तो चाहिँ परीक्षामा अलि नसोधिन पनि सक्छ, तर यो भरोसा हुन्न के। त्यस कारणले हामीले गाह्रो जानेपछि त सजिलो त आफै आउँछ नि। त्यस कारणले हामीले भनेको मेन सिक्नुपर्ने भनेको यहाँनिर धेरै विद्यार्थीहरूले यो 200ले नै मल्टिप्लाई गर्ने गरिदिन्छन्। किन भन्दाखेरि यो 200 भनेको त एकजनाको हो नि, तर हाम्रो त 40 जना कामदार रहेका छन् नि। त्यसै टोटललाई त हामीले भुक्तानी गर्नु पर्यो, 40का 40 जनालाई भुक्तानी गर्नु पर्यो। त्यस कारणले 40का 40 जनालाई भुक्तानीको लागि कति आवर्स हो त, कति घन्टा हो त भनेर त्यो थाहा पाउनु जरुरी छ। जुन हामीले 8000 घन्टा निकालेका थियौँ, 8000 इन्टु 20 गर्दाखेरि हाम्रो 1,60,000, 1,60,000 रुपिस हाम्रो आउनुभयो है। अब हामीले यो त पक्कै पनि बुझ्नुभयो होला। कसै कसैले मैले अघि भनेको छु, यसलाई के गर्छन् भनेपछि यसलाई टक्क उठाएर यहाँ राख्नुहोस् है, टक्क यहाँ राखिदिन्छन्, यसलाई तल सारिदिन्छन्, गरिदिन्छन्। तर यो गर्ने चाहिँ आफ्नो आफ्नो आइडिया हुन्छ, त्यसमा केही पनि फरक पर्दैन। जसरी सिके पनि सिक्नुमा ठुलो कुरा हो है।
अब त्यसै गरी हेर्नुहोस् त, हामी अर्को क्वेसनमा आइसकेका छौँ, जुन हामीले अगाडि माथिको के गरेका थियौँ भनेपछि टाइम रेट सिस्टमबाट गरेका थियौँ भनेपछि अब हामी यो पिस रेट सिस्टमबाट गर्ने भनेर यो पनि सेम त्यस्तै थाहा पाउने हो है। यसलाई मैले सुरुमा के भन्छु नि, क्वेसन त तपाईँ पक्कै पनि आफै बुझिहाल्नुहुन्छ होला, पढेर थाहा भइहाल्छ। यसमा मेन थाहा पाउने के चाहिँ अघि मैले के भनेको थिएँ माथि, यसमा न त टाइम रेट सिस्टम भनेको छ न त पिस रेट सिस्टम भनेको छ, जुन हामीले यहाँनिर आवर्स हेरेर थाहा पाउने है। वेजेसको रेटमा कति आवर्स दिएको छ, आवर्स केमा दिएको छ, आवर्समा दिएको छ कि युनिट्समा दिएको छ। यदि आवर्समा दिएको छ भने चाहिँ टाइम रेट सिस्टम हो, यदि युनिटमा दिएको भए हाम्रो पिस रेट सिस्टम हो। माथि आवर्समा दिएको कारणले हामीले त्यसलाई टाइम रेट सिस्टम भनेर थाहा पायौँ। अब हामीले हेर्नुहोस् त, अघि माथि आवर्स दिँदाखेरि थाहा पायौँ, अब हेर्नुहोस् त यहाँ युनिट दिएको छ कि वेजेस रेट पर युनिट, यो युनिट दिएका कारणले हामीले अब यसलाई केमा गर्छौँ, पिस रेट सिस्टमबाट गर्छौँ है। बुझ्नु लाग्नु भयो नि। अब क्वेसन बुझौँ है। The following the information are the giving the rating to wages भनेर भनिदिएको छ। अब हेर्नु त, वेजेस रेट पर युनिट, प्रति युनिटको कति रहेको छ, 10 रुपियाँ भनेर भनिदिएको छ। त्यसै गरी हेर्नुहोस् त, आउटपुट पर आवर्स केमा दिएको छ, प्रति घन्टामा कतिवटा, 3टा वस्तु उत्पादन गर्छ है भनेर भनिदिएको छ। त्यसै गरी हेर्नुहोस् त, अन्तिममा के भनेको चाहिँ working time for a month 200 hours, एक महिनामा गरे 200 घन्टा काम गरेका छन्, एक घन्टामा 3टा वस्तु उत्पादन गरिन्छ। त्यसै गरी एउटा वस्तु बनाएको 10 रुपियाँ दिन्छ। यसमा यति रहेको छ कि total wages for the month भनेर निकाल्नुपर्ने हाम्रो रहेको छ है। यसमा धेरै गाह्रो के रहेको छैन, यहाँनिर MONTS हुन्छ। त्यसै गरी है, अब हामीले यसमा निकाल्नुपर्ने यही नै हो। मेन गरेर भनेको क्वेसन एउटै हो, सेम तरिकाको, तर यसमा के दिइदिएको हुन्छ भने चाहिँ एउटा पिस रेट एउटा टाइम रेट सिस्टम हुन्छ कि दुईवटा सिस्टमबाट निकाल्नुपर्ने हुन्छ। अहिले हामी यसमा अब केमा निकाल्छौँ भनेपछि पिस रेट सिस्टमबाट निकाल्न गइरहेका छौँ। भिडियो एकदम ध्यानपूर्वक सुन्नुहोला, यो झन् सजिलो छ है अघिको भन्दा। अब हेर्नुहोस् त, यहाँनिर म के भन्छु भन्दाखेरि जुन एकदम सजिलो, सुरुमा त सार्ने भनेको क्वेसन नै हो, वेजेस रेट पर युनिट है, वेजेस रेट पर युनिट कति रुपियाँ रहेको छ, आरएस 10 रुपिस रहेको छ, बुझ्नु होला एकदम। त्यसै गरी अर्को रहेको छ आउटपुट पर आवर कति 3 युनिट्स। त्यसै गरी अन्तिममा रहेको छ हेर्नुहोस् त, working time for a month है कति रहेको छ, 200 घन्टा, 200 आवर्स भयो है। अब हामीले निकाल्नुपर्ने के रहेको छ भने चाहिँ टोटल वेजेस है, total wages for the month equal to what. एकदम है त्यस्तो धेरै गाह्रो के पनि छैन है, एकदम सजिलो छ, नआत्तिनु होला तपाईँहरू। अब सुरुमा हामीले कुन सिस्टमबाट गर्छौँ त्यो सिस्टम लेखौँ, अनि त्यसपछिबाट वर्किङ नोट एउटा सानो है, एकदम सानो छ यसको वर्किङ नोट, त्यस्तो धेरै गाह्रो केही पनि छैन। सुरुमा वे that भनेर यस्तो लेखौँ है। अब तपाईँ कुन सिस्टमबाट गर्दै हुनुहुन्छ त्यो सिस्टमको नाम लेख्नु है, total wages under piece rate system, piece rate system है। हामीले पिस रेट सिस्टमबाट गरिदिरहेका छौँ है। यसको फर्मुला के रहेको छ एकदम ध्यान दिनु होला है। यसको फर्मुला चाहिँ यहाँ रहेको छ नि, यो भनेको total wages under piece rate system रहेको छ। यहाँनिर टक्क इक्वल टु दिनु होला, यही नै हो कि यसको अगाडिको है, बुझ्नु होला नि। यो के रहेको छ नि, total production unit into wages rate per unit. अब हेर्नुहोस् त, हामीले टोटल प्रोडक्सन युनिट निकाल थाहा पाउनु पऱ्यो क्या हामीले। फर्स्टमा हामीले टोटल प्रोडक्सन युनिट कतिवटा, टोटल प्रोडक्सन यहाँ त कति दिएको छ, 200 घन्टा दिइदिएको छ कि हामीलाई त टोटल प्रोडक्सन निकाल्नु पर्ने रहेको छ। यही टोटल प्रोडक्सन नै हामीले एउटा वर्किङ नोट गर्छौँ यसको लागि है। यहाँ तल हेर्नुहोस् त, वर्किङ नोट्स है। यसको लागि हामीले टोटल प्रोडक्सन निकाल्नको लागि हामीले एउटा फर्मुला जुन हामीले टोटल प्रोडक्सन र आउटपुट पर आवर भएपछि हामीले फर्मुला लगाउने भनेर अगाडि पढेका थियौँ। जसको लागि हामीले टोटल प्रोडक्सन भएपछि के गर्नुपर्छ भने टोटल our worker, बुझ्नुलाई total our worker into है, इन्टु भने आउटपुट पर आवर। अब हेर्नुहोस् त, टोटल our worker कति रहेको छ हेर्नुहोस् त, माथि 200 घन्टा भनेर यहाँ टोटल रहेको छ। यही नै हो के working time for a month। तपाईँको टोटल कति रहेको छ? 200 घन्टा रहेको छ के। अब यहाँ हामीले यो 200लाई नै यहाँ लेखिदिन्छौँ, इन्टु आउटपुट पर आवर। हेर्नुहोस् त, एक घन्टामा कतिवटा वस्तु अरे? तिनवटा के, इन्टु थ्री बुझ्नु नि, थ्री टू जा सिक्स भनेपछि 600वटा रहेको छ के युनिट्स। टोटल प्रोडक्सन कति रहेको छ? 600 युनिट्स रहेको छ। यो 600लाई नै हामीले माथि कहाँ चढाउँछौँ? टोटल प्रोडक्सन युनिटको ठाउँमा चढाउँछौँ के। अब टोटल प्रोडक्सन युनिट हामीले कति निकाल्यौँ? 600 निकालेका छौँ। Into wages rate per unit कति रहेको छ? हाम्रो 10 रुपियाँ रहेको छ। सिक्स वान is six भनेपछि तिनवटा जिरोको तिनवटा जिरो हाम्रो 6000 आउन गयो है। एकदम बुझ्नु होला, हामीले 6000 रुपियाँ चाहिँ हामीले भुक्तानी गर्नुपर्छ। कसलाई? जुन कामदारहरूलाई। यहाँनिर एउटा सानो तल तपाईँ के लेख्नु भने चाहिँ डियर कस्ट भनेर total wages for the month paid है आरएस 6000 भनेर यस्तो लेखिदिनुहोस्। यति नै हाम्रो सकियो है। त्यस्तो धेरै गाह्रो केही पनि छैन, एकदम सजिलो छ, नआत्तिनु होला। हामी केही चिजहरू बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट बक्समा छोड्नु होला र हामी अर्को भिडियोमा अझै बेस्ट तरिकाले बुझाउन सक्नेछौँ। हस् त, धन्यवाद। अब हामी अर्को च्याप्टरमा भेटौँला।